आगो पनि हामी फुकेका छौँ र यसरी चाहिँ मजाले चाहिँ है धरर जलिरहेको छ भनेदेखि अझै यहाँ मेरो श्रीमतीले चाहिँ के को मासु हो यो? यो बुङ्गुरको मासु हो गाइज। मेरो उहाँ श्रीमती हुनुहुन्छ अनि हाम्रो जोसैया भाइ अनि यहाँ हुँदै हुनुहुन्छ। उहाँले चाहिँ एकदम खिरा काट्दै हुनुहुन्छ, उहाँले मुला पनि काट्नुहुन्छ भने यहाँ टमाटर आएको छ होइन। यसरी चाहिँ टक्क चाहिँ हामीले चाहिँ हाम्रो अभिषेक भाइले चाहिँ यहाँ चाहिँ टक्क चाहिँ अनि आगो ताप्दै हुन्छ। जाडोको मौसम छ होइन गाइस। अनि मेरो छोरा र यहाँ मेरो छोरा र अनि यहाँ कनान अङ्कलको छोरा चाहिँ, ए कनान uncle, no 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 no, कनान भाइको छोरा चाहिँ यसरी चाहिँ अनि हामी यसरी बसेर चाहिँ उनीहरूले चाहिँ गफ गरिरहेका छन् भनेदेखि मेरो छोरी यहाँ छन् होइन, यता छन्। अनि मोबाइल हेरेर बस्दछ है। भोलि तिम्रो इक्जाम छ, इक्जाम कसरी दिनुहुन्छ मोबाइल हेरेर है? हाम्रो यो चर्च हो है। साँच्चै नै हामीले चाहिँ यसरी चाहिँ तयारी गरेका छौँ। यो आज बेलुनहरू पनि फुटाउने छौँ र 11 बजेर 59 मिनटमा हामीले यो बेलुनहरूलाई पनि फोड्दै अनि आउँदै गरेको 2026लाई हामी चाहिँ 2025लाई अन्त गर्दै 2026मा प्रवेश गर्नको निम्ति चाहिँ हामी चाहिँ खुसियालीको साथमा प्रवेश गर्नेछौँ गाइज। हामीले के गर्दछौँ तपाईँहरूलाई देखाउनेछु है। हेलो गाइज, यसरी चाहिँ हाम्रो चाहिँ चर्चका बहिनीहरू अनि साथै मेरो श्रीमती र अनि आमाहरूले चाहिँ यसरी चाहिँ नयाँ सालको लागि चाहिँ प्रतीक्षा गर्दै हुनुहुन्छ उहाँहरूले होइन। अब अहिले ह्याप्पी न्यु इयर भएको छैन, राति 11 बजेर 59 मिनट है को 12:59 सेकेन्डमा हामी तपाईँहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भनेर चाहिँ हामी चाहिँ ठक्क चाहिँ तपाईँलाई चाहिँ देखाउनेछौँ गाइस। हामी सबै रेडी भएका छौँ। यसो ह्याप्पी न्यु इयरको भन्दा अगाडिको लागि खानको लागि चाहिँ हामी के तयार गर्नको लागि हाम्रो चर्चका बहिनीहरू अनि भाइहरू अनि मेरो श्रीमती यसरी मिलेर काम गर्दै हुनुहुन्छ है।
एडी र बिसी, एडी र बिसी आफैमा गम्भीर तत्त्व रहेको छ, किनकि यो येशू ख्रीष्टको जन्म र मृत्युसँग जोडिएको छ। येशू ख्रीष्ट अगाडि जन्मिनु भएको समय अगाडिको समयलाई हामीले बिसी भनेर थाहा गर्न सक्छौँ, जसलाई सर्ट फर्म हो यो बिसी भनेको बिफोर क्राइस्ट भनिन्छ। अनि येशू ख्रीष्टको मृत्यु पछाडिको समय भनेको एडी भनिन्छ, जसलाई आफ्टर डेथ, येशू ख्रीष्टको मृत्यु पछाडिको समय। अनि आज विश्व यही कुरामा दौडिराखेको छ। संसारको जति पनि समयहरू, वर्षहरू एडी र बिसीमा छन्। येशू ख्रीष्टको जन्मले कस्तो प्रभाव पार्यो, येशू ख्रीष्टको मृत्युले कस्तो अचम्मको प्रभाव पार्यो भन्ने स्मरण हामीलाई एडी र बिसीले जहिले पनि दिलाउँदछ। अब पास्टर कानानले अलिकति केही भन्नुहुनेछ।
के को बारेमा?
ल भन्नुहोस् न केही चाहिँ तपाईँको केही मन्तव्य।
जस्तो गाई खाने।
त्यस्तो कुरा बोल्नु हुँदैन।
यसलाई कटिङ गरौँ अब। हामी चर्चको फ्यामिली चाहिँ बसेर चाहिँ यसरी चाहिँ अब मासु पोल्ने क्रममा हामी गइरहेका छौँ है गाइज है। यसरी यहाँमा टक्क चाहिँ त्यहाँ मासु हालिन्छ। हाम्रो बहिनीहरू चाहिँ यसरी आउनुभएको छ उहाँबाट। आमा आउनु भएन? आमा आउनु भएन?
बोल्छु भन्नु।
यसरी चाहिँ यहाँ हाम्रो चर्चका भाइ बहिनीहरू सबै यसरी, भाइ बहिनी, उहाँ भाइ, मम्मी यसरी सबै मिलेर चाहिँ हामी चाहिँ है, न्यु इयर आएको छैन तर अन्तिम अन्तिममा 2025को अन्तिम, अनि अहिले चाहिँ 7 बजिसक्यो, 7, लगभग 7:30 भइसकेको छ। हामी अब मासु पोल्ने क्रममा छौँ। अझै चर्च फ्यामिली परिवार अझै आउनुहुन्छ है। हामी यति अहिले काम गरिरहेका छौँ, अब आउने क्रममा छ। अघि हामी चाहिँ अनि चार पाँचजना थियौँ भने अहिले चाहिँ अब धेरै चाहिँ 12-15 जना छौँ। अब चर्च परिवारहरू चाहिँ अझै आउँदैछन् है। ल गाइस, हामी यसरी अलि चर्च फ्यामिली बढ्दैछौँ। नवराज भाइले चाहिँ यहाँ के को मासु पोल्दै हुनुहुन्छ? नवराज भाइ, के को मासु पोल्दै हुनुहुन्छ तपाईँले?
मैले यो इन्डिया र नेपालको सिमाना जोगाउने चिजको।
यसले उहाँ कि उहाँ गरेर त सिमानै जोगाउने हो त।
मुस्लिमले, मुगल सम्राटले संसारभरि जित्दै गएको थियो होइन, अनि नेपाल पनि आक्रमण गर्दै आएको थियो। अनि डढ्दैन अब।
हजुर, ल, डढ्दैन, डढ्दैन।
अनि
ल।
त्यसपछि के गरे थाहा? नेपालको मगर समुदाय, मगर राजाहरूले चट्ट बुङ्गुर पाल्यो खोलाको छेउमा। अब खोला तरेर मुस्लिम नआउने, नेपाल बच्यो हो त्यसरी।
ए, त्यसरी नेपाली बचेको है।
नेपाल बचाउनु छ भने बुङ्गुरको मासु खान्थे।
ल।
अरू खाने होइन।
त्यसो भने अरू यो मासु सबै जातिले खाने कि मगरले मात्र खाने त अनि?
सबैले खाने।
सबैले खाने?
मगर जस्तो बलियो हुन मन छ भने सबैले खाने।
ल, हस् त। ल गाइस, यसरी चाहिँ हामी मासु पोलेका छौँ है। र चाख्नको लागि चाहिँ मलाई यो समय दिएको छ यसरी है। ल, टक्क बुङ्गुरको मासु है। पाकेको त छ, मिठो पनि छ, एकदम बेस्ट है। हाम्रो चाहिँ लगभग लगभग मासु चाहिँ पाक्दैछ है। पूर्ण अझै पनि पुरा पाकेको छैन, यसरी छ है। यहाँ चाहिँ चर्च फ्यामिली यसरी बसेर चाहिँ हामी चाहिँ ल यसरी। ल गाइस, हाम्रो चाहिँ यो मासु पोलाइ चाहिँ अन्तिम अन्तिम भइसकेको छ है। अब धेरै छैन, धेरै पोलिसक्यौँ है। यसरी चाहिँ अनि यसरी पोलिसकेका छौँ र एक दुईजनाले चाखी पनि प्रार्थना गरेर चाखी पनि सकेका छन् है।
राम्रोसँग पोलिएर।
ल गाइस, अब यसरी पाक्दैछ। अनि यहाँ हेर्छौँ भने यहाँ पाकि पनि सकेको छ, यता हेर्छौँ भने झन् मजाले पाकेको छ है।
आन्टी राखो।
यहाँ भाइले चाहिँ यसरी चाहिँ यहाँ मेरो मम्मी हुनुहुन्छ।
सरी, बुङ्गुरको मासु जापानमा पोलेर बेचेर आयो मान्छे म।
है। यतातिर पनि हुनुहुन्छ, यतातिर आफ्नो मन्तव्य राखेका छन् यिनीहरूले है। ल, आशा बहिनी हुनुहुन्छ यहाँ। मैले चाहिँ यसरी चाहिँ गाइस है मासु पोलिराखेको छु। यसलाई यसरी पल्टाउनु पर्छ है, फेरि अलिकति पाकेर मात्र चाहिँ पल्टाउनु पर्छ कि होइन, फेरि काँचैमा पल्टाउने होइन, यसलाई पाकेर है। उहाँ जसरी चाहिँ पल्टाएको छ, ठक्क पाकिसकेपछि मजाले सेकिसकेपछि त्यहाँबाट चाहिँ अहिले चाहिँ पल्टाउने भएको छैन, केही समयपछि ठक्क पल्टाउँछु होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ है। Cutting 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 cutting. खै त्यो। ल गाइज है,
भोट नदिने, अरू जो
यसरी चाहिँ यसलाई फर्काउनु पर्छ कि ठुलो ठुलो झन् पाकेको छैन है गाइज।
मेरो त
यो बुङ्गुरको मासु हो, यो बोसो बोसो चाहिँ यसो भित्र नपाक्नु सक्छ, यसलाई चाहिँ यसरी पल्टाउनु पर्छ है।
बाहुनलाई त
कुरा मात्र गरेर हुँदैन नि गाइज, कुरा चाहिँ पल्टाउनु नि पर्छ।
बिग्रिने नबिग्रिने म चाहिँ बाहुनलाई दिँदैन अरे।
मैले कुरा मात्रै गरेर यहाँ पल्टेको थिएन, भाइले पल्टाउनु भयो, धन्यवाद।
राम्रो होस् नराम्रो होस् म
ओहो, ल
सिधा न।
यसरी चाहिँ पल्टाउनु पर्छ। ल गाइज, यसरी चाहिँ पल्टाउनु पर्छ है, यसरी पल्टाउनु पर्छ।
साह्रै।
यसरी चाहिँ हामी चाहिँ यसो गरेर चाहिँ भाइले सही भन्नुभयो कि विकास नगर्ने नेताहरूलाई चाहिँ अब
कालु अङ्कलहरूमा त म गर्ने भनेको त्यो उसकोबाट गर्थ्यो नि, अन्टीकोबाट गर्थ्यो कि अन्टीको चार्जर लिएर आएको थियो त्यहाँबाट गर्थ्यो नि।
भोट दिनु हुँदैन कि, जसले विकास गर्छु देशको लागि केही गर्छु भन्ने नेताहरूलाई मात्र चाहिँ है हामीले भोट दिनुपर्छ।
सञ्जीव बोला, सञ्जीव
राम्रो नेतालाई मात्र भोट दिने हो गाइस,
कहाँ गएको हो?
नराम्रो नेतालाई बाइकट। Okay, thank you. ल गाइज, अब अन्तिम अन्तिम समयमा चाहिँ छौँ हामी, मासु पाकिसकेको छ है। अब टक्क चाहिँ हामी चाहिँ खानेछौँ र हामी सङ्गति गर्नेछौँ र केही गेमहरू खेलेर चाहिँ हामी न्यु इयर मनाउनेछौँ। ह्याप्पी न्यु इयर 2026 भनेर चाहिँ हामी चाहिँ राख्नेछौँ। यसै गरी हाम्रो अनि भाइ बहिनी भाइहरू आउनुभएको छ है, हाम्रो बहिनी पार्टीहरू सबै यता छन् भनेदेखि भाइहरू चाहिँ ल तिम्रो नाम के हो भन्नुहोस् त?
कसको?
ल भाइको ल, हँ, रितेश चौधरी।
रितेश चौधरी। रितेश चौधरी।
अनि तिम्रो ल?
मेरो आरोन चौधरी।
आरमान?
आरोन।
आरोन।
चौधरी।
आरोन चौधरी, तिम्रो?
सार्थक चौधरी।
हँ?
सार्थक चौधरी।
हो, ल ठिकै भयो। आज नाच्ने होइन त, आज गेम पनि खेल्नुपर्छ नि त है। गाइस, अब चाहिँ पाकेको अवस्था छ, हामी यसरी चाहिँ लिनेछौँ है। अनि सबै हामी लिनको लागि तयारी भएका छौँ। र बहिनी भाइ, ल भाइ बहिनीहरू, ल बहिनी भाइ लिने हो, टक्क खाने है। ल, अझै पनि बाग्रो बाँकी छ, यति चाहिँ लास्ट है गाइस। सबै चाहिँ अब हामी खानेछौँ र सङ्गति गर्नेछौँ र केही गेम खेलेर 2025लाई बिदा गर्दै 2026लाई चाहिँ हामीले चाहिँ स्वागत गर्नेछौँ है गाइस है। यसरी चाहिँ सबै हालतमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी है। ल गाइस, यसरी चाहिँ चर्च परिवार मिलेर खाँदै है। पुरै चाहिँ आएको छैनन्, तर पनि हामी यसरी मिलेर खाँदैछौँ। कसै जाडोले आएनन्, कोही चाहिँ फुर्सद नपाएर आएनन्, कोही चाहिँ बिमारी भएर आउन सकेनन्। तर हामी चर्च परिवारले जतिजना आएका छौँ त्यतिजनाले यसरी हामी अनि खाइराखेका छौँ गाइस है। ल यसरी खाइराखेका छौँ है हामी यसरी। ल हाम्रो दिदीले चाहिँ भुजा बाँड्दै हुनुहुन्छ, अनि मेरो श्रीमतीले चाहिँ टक्क चाहिँ जो बुङ्गुरको मासु चाहिँ सेकेको बाँड्दै हुनुहुन्छ। हाम्रो भाउजूले चाहिँ यहाँ चाहिँ टक्क चाहिँ बाँड्दै हुनुहुन्छ है। र तपाईँ के भन्न चाहनुहुन्छ यो विशेष गरेर 2025को चाहिँ हामीले अन्ततिर गइराखेका छौँ र आउने 2026मा चाहिँ जनतालाई के भन्न चाहनुहुन्छ तपाईँले? ल भाउजू, के भन्न चाहनुहुन्छ?
2026 सालको सबैजनालाई शुभकामना छ।
हजुर।
फल्दै फुल्दै तपाईँको जीवनमा उत्पत्ति भएको देख्न चाहन्छौँ।
ल, उत्पत्ति। तर केही भएन। ल, यहाँ गुरुआमा हुनुहुन्छ र यसरी चाहिँ टक्कै यो टक्क चाहिँ यसरी चाहिँ ल के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ आफ्नो विश्वासी जन होला, नेपालको जनता होला, के भन्न चाहनुहुन्छ?
अब आउने चुनावमा मान्छे हेरेर होइन, काम हेरेर भोट दिनु होला।
ल सबैलाई हाँस्नु भन्नुभएको। हस् त सबैलाई।